Apa masak ini, Kak? ल हेर्नु त खाना कठै भरि
Itu dia suka si Pia. Tumis
त्यो सागलाई पानीमा मात्रै पकाएको छ। Tumis भन्छ खै, केही पनि देख्दैन, पानीमा उसानेको मात्रै देख्छु, भात अरू केही छैन। यहाँ खुर्सानी यता बनाउँदैछ। ओ त्यहाँ ऐ पैसा दिएर अन्डा सन्डा चामल एक बोरा ल्याएको छ। हामी भाउजूहरूसँग नभेटिएको भए होइन, यिनीहरूको नानीहरूको हालत के हुन्थ्यो होला भनेर सोच्छु कि मैले चाहिँ। हेर्नु त, अहिले खानामा डाउन उभि उसानेर राखेको छ।
एकदम सही कुरो। डाउन उभि होइन, सिमाल तरुलको मुन्टा।
हो कि डाउन यत्रो कामहरू भएको छैन, उसको आफ्नो दाइ हो नि त। दाइ, हामी यस्तो खोर जस्तो घरमा बसिरहेछौँ, हाम्रो यस्तो खोर जस्तो घरमा यो टिनको तातो छ, चाँडो सक्दैन दाइ, दाइ चाँडो सक्दै भनेर उसले भन्दैन।
एक वचन पनि भन्दैन के।
कामदार कति कति दिन कामदार गर्यो भने थाहा छैन, कति माल आयो, इट्टा बालुवाहरू कति आयो थाहा छैन, कामदारले कति दिन काम गरेका छन् लेखेर राख्यो भने त्यो पनि थाहा छैन।
थाहा छ।
यस्तो पो छ त यहाँ। अब त्यही भयो। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। आज चाहिँ हामी बिहानै घरमा आएको छौँ र आज धेरै कामदारहरू हामीले खोजेर ल्याएको छ। अब काम चाहिँ चाँडै सक्ने हिसाबले सबै हामीले ल्याएको, आज ल्याएको नयाँ कामदारहरू यहाँ हेर्न सक्नुहुन्छ।
Iya, satu satu, Kak.
कतिजना ल्याएको अरे? पाँचजना।
Ya, soalnya kamar mandinya cuma satu.
पाँचजनाहरू, पाँचजना जति आउनु भएको छ नयाँ कामदार।
Ya, itu kan udah komplit, klosetnya udah ada, Kak.
अब झ्याम्की झ्याम काम हुँदैछ गाइज।
Iya.
अनि पुराना कामदारहरूलाई पनि हटाइएको छैन, उनीहरूले पनि काम गर्दैछन्। तर उनीहरूलाई मात्रै छोडिदियो भने यो घर अझै 2 महिना लाग्छ क्या। त्यही भएर अब नयाँ कामदारहरूले पनि यता बाहिरतिर प्लास्टर गर्छन्, पुराना कामदारहरूले भित्र प्लास्टर गर्छन्।
Iya, Kak.
आज चाहिँ झ्याम्की झ्याम काम हुँदैछ।
Semennya kalau bisa dimasak kalau
बिहानै आएको म 17 तारिक यहाँबाट हिँड्नुपर्ने छ कि गाइज। 17 तारिक म यहाँबाट हिँड्नुपर्ने छ, किन भन्दा नानीहरूको दुईवटा छोरीहरूको पासपोर्ट गराउनु पर्ने छ। यहाँबाट म मेडन जान्छु, मेडन गएर पासपोर्ट गराउँछु, पासपोर्ट गराएर त्यहाँबाट आचे गएर म अर्को महिना नेपाल जानु छ। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ कामदारहरू खोजेर लिएर आएको छौँ हामी। यहाँ प्लास्टरको काम हुँदैछ, यी सुरु हुँदैछ बिहानको। अहिले कति बजेको छ भन्दाखेरि 8 बजेको छ। 8 बजेबाट कामदार पस्ने हुन्, 8 बजे ट्याक्कै। र अब धमाधम काम हुँदैछ, धमाधम। ए भाउजू चाहिँ यतै बसेर हेर्नु यो जहिले पनि। का बट्टे हो त्यो मानिस भन्, त्यो मानिस पैसा माग्दैछ, चिया बना भनेको पैसा माग्दैछ, त्यसलाई पैसा दिनु त चिया बनाउँछ।
Semennya tinggal 11 sak. Cukup ini 11 hari.
ल सबै कामदारहरू यहाँ बस्दैछ नि।
Hari ini habis.
Besok bisa gak?
Kalau bisa ya sore lah.
अब झ्याम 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 काम हुन्छ आजबाट।
Sore bisa nggak ya semennya? Semennya habis.
Update गराउँदै गरौँ ल।
Mau nggak cukup nanti.
Semennya aja.
हाम्रो दाइले त फोन गर्दै हुनुहुन्छ।
Besok pagi mau dikerjakan? Besok pagi-pagi bisa lah, Kak?
Kalau cuma 8 sak itu ini saat ini aja udah berapa sak kali itu.
ल आजको अपडेटहरू यही हो। यहाँ भाउजूले चाहिँ चिया बनाउन भनेर लगाएको छु। अघि नै थाहा पाउनुभयो, चिया बना भन्दा चिनी ल्याउने पैसा छैन भने चाहिँ चामल पनि रहेनछ। अनि यी apa masak ini, Kak? ल हेर्नु त खाना कठै भरि
Lupa lagi. Itu dia suka si Pia. Tumis daun ubi.
त्यो सागलाई पानीमा मात्रै पकाएको छ। Tumis भन्छ खै, केही पनि देख्दैन, पानीमा उसानेको मात्रै देख्छु, भात अरू केही छैन। यहाँ खुर्सानी यता बनाउँदैछ। ओ त्यहाँ ऐ पैसा दिएर अन्डा सन्डा चामल एक बोरा ल्याएको छ। त्यस्तो छ हालत। अब उसलाई भाउजूलाई कसरी सम्झाउने मैले, कति भन्छु मैले, केही काम खोज्नु भाउजू, केही काम खोज्नु। कति यहाँ आइमाईहरूले राइस यिनी लोसा।
Tak.
Kenapa tak masak itu?
Nanti biar cepat matang.
Oh, nanti ल ग्यासमा पकाउँदैछ भात पनि भाउजूले।
Cepat masak.
चिया बनाउन लगाएको हो। अब कस्तो भन्दा जाँगर नभएपछि यस्तो हो। हाम्रो कतिपयको नेपालमा आमाले नै बच्चा बच्चीहरूलाई कति गरेर कसैले लाउरे बनाएछन्, कसैले डाक्टर बनाएछन्, कसैले पाइलट सुद्धा बनाएछन्। आमाले दुःख गरेर मकै बेचेर या काम गरेर अर्काको घरमा काम गरेर कुटो कोदालो गरेर पनि कति आमाले हेरे।
तर हाम्रो भाउजूको हिम्मत चाहिँ 1% पनि छैन गाइस, साँच्चै भन्नुपर्दाखेरि। ल हेर्नु त खाना कस्तो छ। अस्ति रासन सकियो भनेर अनि यहाँको नेपालको 5000, यहाँको 5 लाख पठाइदिएको मैले। नानी उहाँ दाइको घरमा गएर रासनै छैन, आमाले रासन ल्याउने भनेछ भनेर। अब त्यो पैसा के गर्यो, एक हप्ता जति भयो, 10 दिन जति भयो, रासन सासन केही पनि थिएन। अहिले पैसा दिएर चामलहरू अहिले ल्याएको छ। त्यो पैसा चाहिँ उसले चाहिँ पक्कै पनि उसको ऋण छ, दाइले बाइक किनेको ऋण हो अरे, यहाँको नेपालको 80,000 जति ऋण छ के। मैले अस्ति नै एउटा भिडियो पनि बनाएको थिएँ पहिला, तपाईँले हेर्नुभयो कि भएन। त्यो पम ओइल खेतीको ऋण त एकजनाले तिर्दिनु भयो, दाइले लिएको रहेछ त्यो पनि कति 30,000 35,000 कति थियो। र अहिले अस्ति पछि त्यो तिरिसकेपछि बल्ल मलाई बताएको थियो, म रिसाएर त्यही बाइक बेचेर तिर, जेसुकै गर भनेर भनिदिएको मैले भाउजूलाई। त्यहाँबाट हामीलाई भनेकै छैन त्यो ऋण यताउति गर्नु पऱ्यो भनेर। अनि उसैले यताउति हामीले रासनको लागि दिएको पैसाहरू त्यो ऋण उसले तिर्दैछ। र साँच्चै भन्नुपर्दाखेरि यस्तो गरेर त कसरी बच्चाहरूको लागि भविष्य बन्छ त? एउटा आमाले चाहिँ केही न केही त गर्नुपर्छ नि त। बाउ छैन, काम गर्ने। यहाँ चाहिँ त्यो धेरैजना आमाहरूले, यो गाउँको दिदीबहिनीहरू, भाउजूहरूले, बुढी आमाहरूले पनि त्यो तेलको दानाहरू काट्दाखेरि त्यो सानो सानो त्यसको उसहरू झर्छ क्या दानाहरू, तेलको त्यो तेल झार्दाखेरि दानाहरू झर्छ त्यो सानो सानो, त्यो टिप्दैनन्। त्यो खोजेर त्यो 1 किलोलाई यहाँको 3000 जति पर्छ होइन, 3000 जति पर्छ। अनि त्यो उनीहरूले एक दिनभरि 100 किलो, 50 किलो, 60 किलो, 70 किलोसम्म खोज्छन् कि त्यो दिनभरि गएर। अब त्यो काम गरे पनि हुने, अह त्यो काम पनि छैन। अब त्यो बाख्रा पाल्ने भन्दैछौँ हामीले, बाख्रा किनिदिएर। अब त्यो बाख्रा किनिदिए पनि त त्यो काम गऱ्यो भने त यिनीहरूलाई खानाको यताउतिको हुन्थ्यो नि त। अब त्यो पनि छैन। सधैँ अब हामीले मात्रै गर्ने कुरो पनि हुँदैन गाइस। अब त केही न केही त हिम्मत निकाल्नुपर्छ। भाउजूले गर्दैन त्यो पनि, भाउजूले त्यो पनि गर्दैन। यस्तो गाह्रो छ बिचरा। अहिले टिट्लाउँदो हिजो अस्ति आउँदा पनि त्यो सिमल तरुलको मन्टा पकाइरहेको थियो, त्यो मात्रै। मैले अझै सोधेँ मासु सासु छैन केही पनि भनेको, छैन भन्यो। मलाई बताएकै छैन त पैसा के गर्यो भनेर। अब बिचरा सोध्न पनि भएन त्यति पैसा। अब तपाईँहरूले सबैजनाले भन्नुहुन्छ भाउजूको हातमा किन पैसा दिँदैन भनेर। भाउजूलाई पैसा दियो भने भाउजूको हातले पैसा चाहिँ के गर्दा थाहै हुँदैन। अब यत्रो घरको जिम्मेवारी हामीसँग छ, यत्रो घरको जिम्मेवारी हामीसँग छ, सर्लकै पैसा भाउजूलाई दिएर घर कहाँबाट बनाइदिने हो कि होइन ल भन्नुहोस् त। त्यही भएर पैसा भाउजूको हातमा दिएर भाउजूले बचाउँदा नि बचाउनुहुन्न। अब यो घर बनेपछि बचेको पैसाहरू बाख्रा किनेर भनेको। अब यो घर दाइले बाहिर यो साइडतिर प्लास्टर नगर्ने, पैसा बाख्रा किन्न पुग्दैन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ होइन गर्नुपर्छ भनेको, यो साइड र पल्लो साइड अगाडि मात्रै गर्ने, यो साइड र पल्लो साइड नगर्ने भन्दै थियो बुढाले। अब मैले चाहिँ गर्नै पर्छ भनेर भनेको छु। अब खै यी काम चाहिँ भटाभट हुँदैछ, नयाँ कामदार ल्याएको, भित्रतिर प्लास्टर हुँदैछ, बाहिरतिर प्लास्टर हुँदैछ। ए बसन्त तामाङ यता बस्दैछन्। बुढा खुसी छ दाइ, कामहरू अलिक छिटो हुँदैछ।
आज एकदम खुसी छन्, र हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि म हामीहरूले त धेरै सहेर काम गरेको हो किन भन्दाखेरि एक महिनाको वचन दिएकोमा 2 महिनामा नसिद्धिँदाखेरि कि हामीहरूको पनि त यही मात्रै काम छैन कि, हामीहरूको पनि छोराछोरी छ, बच्चा छ, के अरे काम छ हामीहरूको। जस्तै मैले तपाईँले देखिराख्नुभएको छ, मेरो काम छोडेर आएर यहाँ काम गर्नु, त्यही भएर अनि आज चाहिँ अत्याचार गरेपछि मैले सहेर गर्ने मान्छे हो क्या, काम चाहिँ सहेर गऱ्यौँ। अनि हिजो हामीहरू डाइरेक्ट भिडियोमै भनौँ न, हिजो बिहान तपाईँ पनि कराउनु भएको थियो मलाई। मैले अनि युवा लागेर अनि पछाडि मैले भात खाएर मैले मेरो बुढीको दाइले फोन गरेपछि छिटो भात खाऊ न, उहाँ जानुपर्छ आज कामदार खोज्नलाई अघिदेखि भनेको। अनि तपाईँ छट्ट गएर हामी रिसारिस जस्तै भएको थियो है। अब किन भन्दाखेरि यो काम गर्नु छ, पैसा दिएको छ, कामै गरिदिँदैन, कामै गरिदिँदैन। त्यही भएर हिजो खोजेर ल्याएर आज हेर्नुहोस्, भिडियोमा हेर्नुहोस्, सबै देखिहाल्नुहुन्छ यहाँनिर।
धपाधप काम हुँदैछ। यो अब एक हप्ताभित्रमा सर्लक्कै भ्याउँछन्। अब एउटा कुरा म भन्छु कि गाई, हामी हिजोको दिनमा पनि के जुन विगत 2 महिनादेखि यहीँ भाउजूहरूसँगै छौँ नि, हाम्रो त्यो भाउजूले मलाई कस्तो लाग्छ भने कि यो हामी भाउजूहरूसँग नभेटिएको भए होइन, यिनीहरूको नानीहरूको हालत के हुन्थ्यो होला भनेर सोच्छु कि मैले चाहिँ। हेर्नु त, अहिले खानामा डाउनुबी उसानेर राखेको छ।
एकदम सही कुरो। डाउनु होइन, सिमाल तरुलको मुन्टा यहाँ नयहाँबाट नभनौँ अझ।
त्यो डाउनु सिमल तरुलको मुन्टा उसानेर राखेको छ। भात त्यो बच्चाहरूले खान्छ त,
अस्ति आज मात्रै होइन, आज मात्रै होइन, अस्ति आउँदाखेरि पनि त त्यही थियो नि, त्यही थियो।
त्यही थियो।
आज पनि त्यहाँ हेर्नु गएको त्यही छ।
अब हामीले दिएको पैसाहरूलाई उसले चाहिँ ऋण तिर्दिँदो रहेछ। अब उसले कामै गरिदिँदैन केही पनि। अस्ति हिजोको अस्ति आउँदाखेरि एकजना मान्छेले मात्रै काम गरेको थियो। मैले त्यो भिडियो पनि बनाएको थिएँ, एकजना मात्रै काम गरेको रहेछ, 2 बजीबाट बाँकी छिरेको थिएँ भनेर एकजनाले मात्रै काम गरेको रहेछ। अनि उसको त्यो दाइ पर्नेले सिमेन्ट ऊ आफैले मसला भन्नलाई, यदि भाउजूलाई मसला बनाउन आउँदैन ठिकै छ, उसले बनायो मसला, त्यहाँ ढोकाबाट बसेर हेरिरहेर त्यो मसला उहाँ उसको दाइथिन पुऱ्याइदियो भने त बिचरा ऊ एक्लै झरेछ, माथि प्लास्टर हानेछ, ऊ एक्लै आएको छ, भाँडामा मसला हालेको छ, लिएर गएको छ अनि प्लास्टर गरेको छ। ल हेर्नु त, त्यस्तो पनि हुन्छ। उसले त मैले भनेको थिएँ, उसले यहाँ एउटा मान्छेको काम गर्नुपर्ने, उसले मसलाहरू बनाउने, मसलाहरू पुऱ्याइदिने, इट्टाहरू ल्याइदिने, बरु उसलाई जेला दिन्थेँ कि मैले, उसको घर बनाउँदैछु, हामीले जेला दिन्थ्यौँ उसलाई, उसलाई पैसा पनि हुन्थ्यो, खाने बाटो पनि हुन्थ्यो।
त्यही त हामीहरूले ज्याला दिने हुन्थ्यो।
गर्दैन भाउजूले, गर्दै। हाम्रो नेपालमा त्यस्तो कसै पनि कतिपयको बाउ छैन, आमाले नै रक्सी पार्ने छोराछोरीलाई। मेरै गाउँमा एउटा दिदी हुनुहुन्छ, त्यस्तो
रक्सी पार्ने त काम सामान्य भयो, भारी बोकेर पालिदिन्छ क्या, भारी बोकेर पालिदिन्छ।
भारी बोकेर पालिरहेको। अब यहाँ मैले अघि नै सुरुमा भने ब्रोन्डोलन खोज्ने हुन्छ, त्यो चाहिँ दिनमा कम्ती पनि 50 किलो भेटिन्छ। 50 किलो 3 रुपियाँले भेट्यो, 3 रुपियाँको दरले 20 किलो भने 3 रुपियाँको दरले कति हुन्छ क्या, 60,000 हुन्छ यहाँको,
ल 50 किलो भेटिएन अरे, 20 किलो भेटिएछ, 60,000 हुन्छ यहाँ। 60,000ले एक दिनमा पुरा खानु पुग्छ, पुरा पुग्छ।
पुरो खाना पुग्छ यिनीहरूलाई। तर भाउजूले गर्नु हुँदैन। अब सम्झाइरहेका छौँ, भनिरहेका छौँ, बिचरा हुन त उसलाई मात्रै दोष पनि किन दिनु, तर उसले चाहिँ जान्ने हो कि यहाँ यत्रो कामहरू भएको छैन, उसको आफ्नो दाइ हो नि त। दाइ हामी यस्तो खोर जस्तो घरमा बसिरहेछौँ, हाम्रो यस्तो खोर जस्तो घरमा यो टिनको तातो छ, चाँडो सक्दैन दाइ, दाइ चाँडो सक्दै भनेर उसले भन्दैन।
एक वचन पनि भन्दैन के,
कामदार कति दिन कामदार गऱ्यो भने थाहा छैन, कति माल आयो, इट्टा बालुवाहरू कति आयो थाहा छैन, कामदारले कति दिन काम गरेका छन् लेखेर राख्यो भने त्यो पनि थाहा छैन।
थाहा छ।
यस्तो पो छ त यहाँ। अब त्यही भएर मैले भन्छु कि हिजोको दिनमा हामीलाई नभेटेको भए भाउजूको हालत के हुन्छ। यहाँको मान्छेले त हेर्दैन, कसैले पनि हेर्दैन।
हेर्दैन,
यहाँ हेर्ने भने क्या हामीले हो, हाम्रो मन कटक्क खाएर हामीले हेर्ने, बुझ्नुभयो नि।
चित्त दुख्छ क्या उसको त्यो। ल त्यसले त खाछ अरे, यसले खाछ अरे, ल यसले अल्छी छ यसले, उसको छोरीहरूलाई सम्झिँदाखेरि चित्त दुख्छ के।
अलिकति देख्छ नि, कहिले कहिले भिडियो बनाउन आइज भन्दा पनि मानिदिँदैन।
फेरि त्यस्तो छ छोरीहरू चाहिँ, फेरि त्यस्तो छ। हामीहरूले सम्झिँदा, उसको छोरीहरूलाई सम्झिँदा हामीहरूको चित्त दुख्छ, आँखाबाट आँसु आउँछ। तर कोही कोही बेला यहाँ आएको बेला भिडियो बनाउन आइजान भन्दा पनि
अस्ति भिडियोमै देखाइदिएको मैले, किन रिसाएको किन थाहै छैन।
त्यत्तिकै त्यत्तिकै त्यो झडक्क रिसाउने
हामीले यति गरिरहेछौँ, यस्तो गरिरहेछौँ, हिजो आउँदाखेरि उसले झोलामा पैसा दिएको लिए भन्यो, दिएँ मैले 50,000। हामी दिइरहेको छौँ पैसा यिनीहरूलाई, हाम्रै छोराछोरीहरूलाई हामीले हेर्न पाइएन।
दिइरहेको छौँ। तर हामीहरूले त्यो फेरि भन्ला यति दियो भनेर फेरि भिडियो बनाइदियो भनेर तपाईँहरूले त्यो नगर्नु। किन भन्दा हामीहरूले सत्य कुरा बोल्ने हो, दिएको कुरा दिएँ भन्ने हो किन भन्नु त।
त्यही त नि, सहयोग अझै पनि उठ्दैछ। कोरियाबाट पनि 50-60 हजार नेपाली आउने भनेको छ। त्यो भन्नुभएको छ उहाँले, बच्चीहरूको स्कुलको लागि पठाउने भन्नुभएको रहेछ। मैले अहिले थोरै मात्रै खुलाएको छु। उहाँहरूले भन्नुभएको थियो नानीहरूकै यहीँको इन्डोनेसियाले जति पनि इन्डोनेसियाको नागरिक त्यहाँ काम गर्छ नि त्यो कम्पनीमा, नेपालीहरूसँग जम्मा भएर इन्डोनेसियाको नागरिकहरू सबै जम्मा भएर उठाएर पठाइदिने हो त्यो रकम। उहाँले भन्नुभएको थियो, आएको छैन है त्यो रकम।
आएको छैन।
र उहाँहरूले भन्नुभएको थियो स्कुलको लागि त्यो खर्च गर्ने त्यो रकम भनेर, र त्यो रकम स्कुलको लागि खर्च गरिदिने भन्नुभएको छ। तर यिनीहरूको ऋण छ क्या, हामीले दिएको रासनको पैसा उनीहरूले रासन नल्याएर ऋण तिरिरहेको छ भाउजूले त। मलाई त्यस्तै लाग्छ, उसलाई सोध्नुपर्छ एक दिन। अनि त्यही भएर त्यो पैसासँग जम्मा गरेर त्यो ऋण पनि मिलाइदिने, किन भन्दा दाइले लिएको ऋण है त्यो, हाम्रो तामाङ दाइले भाउजूको नामबाट अब उसैले उसकै नाममा लिए भए त उनीहरू मरेर गएपछि उसले तिर्नु पर्दैन थियो, यहाँ त्यस्तो चलन छ। तर अब उसको नाममा लिएको रहेछ, अब उसले तिर्ने बनाएको रहेछ क्या। महिनामा 400 500 कति 200 कति दिन्छ। अब त्यो खाना रासनको पैसाहरू त त्यहीँ जान्छ। अनि त्यहाँबाट उसले रासनै अस्ति ल्याइदिएन। पक्कै पनि हामीले पठाइदिएको पैसा उसले रासनै ल्याएको छैन कि बिचरा। अहिले त चामल सामल दाइले पैसा दिएर, त्यही त सहयोगबाटै आएको पैसा हो है त्यो, उसलाई दिएर उसले चाहिँ रासन सासन अहिले ल्याएर चिया सिया यताउति खानासाना बनाउँदै हुनुहुन्छ भाउजूले। र यसो काम खोज्ने, केही जाँगर गर्ने अलिकति हिम्मत हुनुपर्छ कि। म आइमाईमा त हिम्मत हुन्छ त, महिलामा त होइन त।
हुन्छ हुन्छ।
बच्चा बच्चीलाई कसरी गर्ने कसरी गर्ने, दुईवटा बच्चाहरू छन्, लाउने छैन मेरो, यताउति जाने काम खोज्ने। मेरो घरमा भएको भए, घरको गाउँको नजिकै भएको भए उसलाई म काम दिन्थेँ क्या गाइस। मसँग दुईजना कामदारहरू छन् मेरो घरमा काम गर्ने, जुठो भाँडाहरू धुने, पोछाहरू लगाउने, अनि त्यहाँबाट कपडाहरू धुने, नानीहरूको नुहाइदिने, क्यार दिने, स्कुल जाने, दुईजना मान्छे राखेको छु मैले। उनीहरूको पैसा यसले खान्थ्यो बरु, उनीहरूले अर्कै काम गर्थ्यो नि त, उनीहरू त अरू काम गर्न त सक्ने छ नि त, उसलाई त केही पनि थाहा थिएन। म दिन्थेँ, अब टाढा छ, उहाँलाई राख्ने कुरो पनि भएन अब आइमाई जस्तो मान्छेलाई।
भएन कल।
त्यही भएर बाख्रा किनिदिने प्लान छ। अब बाख्रा किनेर नि हेर्छन् कि हेर्दैन विचार गर्नुपर्छ एक महिना, कत्तिको हेर्छन्। अब बेचिदिइहाल्यो भने पैसा खाने भएन भनेर।
अब बिहानैदेखि गएर उता टिभी खोलेर टिभी हेर्छ भने अब यसले के गर्छ?
बिहान मैले अघि भने म आएको थिएँ नि त, म तपाईँ आएर यता कामदारहरूसँग बोल्न थाल्नुभयो। चारजना कामदारहरू भर्खर स्टार्ट गरेको थिएँ काम गर्न, उसले हेर्दैन यहाँ आएर काम गर्छ कि गर्छ। अनि म आएँ, सट्टा आएँ, सट्टा आएर भाउजूलाई हेरेँ भित्र को छ भित्र भनेको कोही पनि छैन। अनि त्यहाँ सोधेको उसलाई उता छ भने, अनि म गएँ, म गएर हेरेको त पुरा यस्तो टाकालमाटी गरेर टिभी हेर्दै, मैले भाउजू भनेर पनि बोलाएन कि, अब यहाँ त काका भनेर बोलाएन मैले, यसै गरेको जुटै उठेर अनि बल्ल आएको, बिहानै बिहानै आएछ भन्दै थियो अझै। ल हेर्नु यस्तो छ हालत। र अब बच्चीहरूले दुःख पाउँछन् के, पछिसम्म दुःख पाउँछन् कि, हाम्रो सहायता मिलेन भने दुःख पाउँछन्।
दुःख पाउँछ, दुःख पाउँछ।
तर हामीले चाहिँ हेर्छौँ पछि पछि पनि रासन यताउति ल्याउनको लागि, स्कुलको पढाइसढाइ यताउति खर्चहरूको लागि। अनि उनीहरूको परिवारले, जुन दाईको परिवारले पनि पछिसम्म पनि उनीहरूले हामीले हेर्छौँ है भनिराख्नु भएको।
अब खै हेर्छ कि हेर्दैन त त्यो अहिले तातो तातोमा हो, अलिक सेलाउँदै गएपछि के हुन्छ थाहा छैन। तर बिचराहरूलाई देख्दाखेरि चाहिँ के लाग्छ भने मलाई त सिधै कुरा हो, नेपालीको खुन हो, त्यो कान्छी छोरी देख्दा मात्रै आँसु आउँछ कि, अरू त होइन।
हुन त आफ्नो परिवार हुन्छन्, हाम्रो पनि आफ्नो परिवार हुन्छन्। त्यही त
अरू त त्यही भन्छु म, कान्छी छोरीलाई देख्दा चाहिँ म आँसु आउँछ।
कान्छी छोरी अलिकति ट्यालेन्ट पनि छ, बोलीचाली पनि राम्रो।
र त्यो खाना देख्दाखेरि त्यसले त खाओस् अरे, ल हेर्नुहोस् है, त्यसले खाओस् अरे, मलाई के मतलब छैन ल, त्यो हाम्रो ऊ पनि होइन। तर त्यसले गर्दा त्यो कान्छी छोरीको पनि बिजोग हुने भयो क्या। त्यही सम्झेर कोही बेला रुन मन लाग्छ क्या।
होइन त्यो बाउले गरिदिएको ऋण हो त, बाउ गतिलो नभएपछि के गर्ने हो, आमालाई मात्रै कति दोष दिने, कमाएर ल्याइदिने बाटो केही पनि छैन। हिजोको दिनमा त्यसले पनि त अलिकति सिकाउनु पर्छ नि, ल बुढी यसो गर, उसले त कराउँथ्यो अरे त बाहिर हिँड्यो भने, काम गर्न हिँड्यो भने, त्यस्तो खाले रहेछ बाउ पनि। अब उसैले ऋण बनाइदिएर मऱ्यो त अब के गर्ने बिचरा उसले पनि, उसको अब उपति छैन के, ढुवा पऱ्यो त, यता कनायो यता कनायो यता कनायो बस्यो।
छैन। त्यहाँ हजुरहरूले हेरिहाल्नु भएको छ भिडियोमा, भिडियो बनाउँदैछ कता भन्नै नहुने ठाउँतिर कनाउँछ ल।
ल गाई आज धमाधम
म त डाइरेक्ट भन्दिनँ अब त्यस्तै मैले भनेको थिएँ नि तपाईँलाई त्यतिखेर कतातिर कनाउँछ।
ल धमाधम काम हुँदैछ। प्लास्टर अहिलेको एक घन्टाभित्रमै यो अगाडिको यो माथिल्लो भाग सकिसके यिनीहरूले। र ढोकाको सामानहरू र बालु र सिमेन्ट अझै पनि मगाउँदैछौँ। भित्र पनि काम हुँदैछ। मैले सुरुमा त देखाएको थिएँ अलिकति, म थोरै देखाउँछु। आज चाहिँ बिहान बिहानै नास्ता पनि खाएको छैन, चिया पनि खाएको छैनौँ है हामीले। अब भाउजूले चिया त्यहाँ बनाएर राखिदिएको। Minum teh dulu bang, Minum teh dulu.
Hah? Nggak minum teh?
Mau apa? Kopi, susu, susu siapa?
Hah?
Susu siapa?
Jangan, susu orang rumah mana boleh. Nah, apa lagi, apa lagi?
Mau kopi?
Kopi.
Kopi pun ada.
Iya.
ल
Kopi susu nggak ada?
Kopi susu nanti cari itu susu siapa kasih. यहाँ प्लास्टर हुँदैछ झ्याम झ्याम। यो घर भ्याएर नेपाल जाने हो, त्यही भएर मान्छे तनाव छ। यो कोठा नि भइसकेको छ, यता नि भइसकेको छ, अघि नै भिडियोमा देखिसक्नु भएको छ। आज यता पुरानो टोलीमा पनि दुईजना नयाँहरू थपिएको रहेछ नि हो, यहाँ दुईजना। ऊ चाहिँ बसेर मात्रै चुरोट खाँदैछ, काम गर्ने कामको अल्छी, बात मात्रै मार्दैछ। ल अब मसलाहरू यो बनाउँदैछन्, यतातिर बनाउँदैछन्, यी सबै नयाँ कामदारहरू हुन्। ल घर आज चाहिँ झक्का छु, उहाँ काम थाली गरिसक्यो। यिनीहरू चाहिँ अलिक छिटो काम गर्दो रहेछन् कि होइन त। ल अनि आजको ब्लग भिडियो कस्तो लाग्यो तपाईँलाई?
भिडियोहरू पुरा हेर्नु होला। दुःख सुख यस्तै छ, एउटा जिम्मेवार लिइसकेपछि पुरा गर्नुपर्छ होइन, बैमानी हुनु हुँदैन। सामाजिक सञ्जालमा आइसकेपछि एकछिन होइन चल्ने, जिन्दगीभरि मर्ने बेलासम्म तपाईँहरूले याद गर्ने तरिकाले गरेका छौँ। र यो समाजले चाहिँ यस्तो गर्दो रहेछ नेपालीले भन्ने एउटा उदाहरण चाहिँ छोड्ने हो है त। तपाईँहरूको साथ सपोर्ट माया सधैँ पाइराखौँ, यस्तै सपोर्ट गर्नुहोला र यसरी नै अगाडि बढ्न सकौँ। कहिल्यै पनि यी हातहरू अनि यी मनहरू र यी आँखाहरू नराम्रो काम र कसैलाई नराम्रोतिर नजाओस्, सधैँ यसरी नै तपाईँहरूको सहायताले सहयोग गर्न पाऊँ। र आजको ब्लगिङ कस्तो लाग्यो हेर्दै गर्नुहोला। चिया नास्ता केही पनि खाएको छैन, भाउजूले चिया बनाइदिनु भएको छ यहाँ है, यहाँ चिया ल्याएर राखिदिनु भएको छ, चिया नास्ता खाने अनि भिडियो अपलोड गर्न जानुपर्छ। यहाँ अपलोड हुँदैन, बिहानदेखि पनि भिडियो हाल्न नि पाएको छैन। जय नेपाल।